स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। पछिल्लो समय हामी स्वास्थ्य दर्पणलाई सहर केन्द्रित नगरिकन गाउँका दूरदराजमा गएर त्यहाँ विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरूले स्वास्थ्य शिविरमा गरेका गतिविधिलाई त्यहाँका स्थानीय सरकार निकायसँग जोड्ने प्रयास गरिराखेका छौँ। यति बेला हामी नवलपुर जिल्लाको सुस्ता पूर्वको पहाडी क्षेत्र सुगम भने तापनि यो पहाडी क्षेत्र पर्छ, बुलिङटार गाउँपालिकाको वडा नम्बर 4 यो अर्खला भन्ने ठाउँमा रहेका छौँ। हामीले यहाँ विभिन्न रोगका चिकित्सकहरू मार्फत स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। बुलिङटार गाउँपालिका, गङ्गा स्वास्थ्य दर्पण फाउन्डेसन नेपाल, स्वास्थ्य दर्पण मिडिया नेटवर्कको संयुक्त आयोजनामा यो शिविरलाई हामीले सञ्चालन गरेका छौँ। विभिन्न सामाजिक संस्था र व्यक्तित्वहरूले यस कार्यक्रमलाई प्राविधिक हिसाबले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यस शिविरका सभापतित्व गरिदिनु हुनको लागि बुलिङटार गाउँपालिकाका आदरणीय अध्यक्ष शशि किरण बस्ताकोटीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि भरतपुर अस्पतालको यौन तथा छालारोग विभागका प्रमुख वरिष्ठ छालारोग विशेषज्ञ डाक्टर शशि हिराचन डाक्टर साहबलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि बुलिङटार गाउँपालिकाको निमित्त प्रमुख प्रशासनिक अधिकृत तथा यस गाउँपालिकाको स्वास्थ्य संयोजक श्री अशोक कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर अस्पतालको हाडजोर्नी रोग विभागका विभागीय प्रमुख वरिष्ठ orthopaedic surgeon doctor Shravan Kumar Thapa doctor साहबलाई पनि म हार्दिक अनुरोध गर्दछु। डाक्टर साहब यता बसिदिनु होला। त्यस्तै गरी वरिष्ठ फिजिसियन भरतपुर अस्पतालका डाक्टर प्रमोद पौडेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। बुलिङटार गाउँपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर साहब हिमाल खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। जहाँ हामीले स्वास्थ्य शिविर जुन वडामा सञ्चालन गरेका छौँ, अर्खला स्वास्थ्य चौकीका प्रमुख टोक बहादुर सुस्लिङ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो ठाउँको लागि उहाँको ठुलो योगदान छ। यो विषय मैले धेरै भनिरहन जरुरी ठान्दिनँ, यो यहाँहरूले अनुभूत गरिसक्नु भएको छ। त्यस्तै गरी भरतपुर अस्पतालका फिजियोथेरापिस्ट, उहाँ डेढगाउँको हुनुहुन्छ, यही ठाउँको हुनुहुन्छ, फिजियोथेरापिस्ट लाल गोविन्द श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सेतीनाग माध्यमिक विद्यालय अर्खलाका प्राचार्य खिमबहादुर सुस्लिङ सरलाई पनि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी अतिथिको आसन ग्रहणको लागि हामी अनौपचारिक हिसाबले गइराखेका छौँ, औपचारिक कार्यक्रम हुँदै गर्दा पनि लाल सरा पुलामी हुनुहुन्छ, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, समाजसेवी, कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी केवल सिंह सुनारीज्यू समाजसेवी, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी मोहन सिंह सारूज्यू समाजसेवी, कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मेट नेपालका साथीहरू हामी माझ हुनुहुन्छ, प्रेम प्रसाद भट्टराई, भूमि प्रसाद दाहालज्यूहरूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला सरहरू। त्यस्तै गरी यसै बुलिङटार गाउँपालिकाको इन्फर्मेसन टेक्नोलोजी यो IT विभागका सागर भट्टराई सर हुनुहुन्छ, यहाँलाई पनि म अगाडि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न राजनैतिक दल, सामाजिक सङ्घ संस्था र यहाँका समाजसेवी सम्पूर्ण आदरणीय महानुभावहरूलाई यथास्थानमा सम्मानजनक हिसाबले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यसै गाउँपालिकाको इन्जिनियर आशिष बस्ताकोटीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामीले फर्मल कार्यक्रम हुँदै गर्दा पनि इन्फर्मल तरिकाले सञ्चालन गरिराखेका छौँ। अब हामी कार्यक्रम उद्घाटनको सङ्घारमा छौँ। उद्घाटनभन्दा पहिला छोटकरीमा यो अर्खलामा उहाँले गरेको लामो समयको यो स्वास्थ्य सेवाको अनुभव, अहिले जिम्मेवारी वहन गर्दै गर्दा हिजोको तपाईँको गाविस थियो, अहिले एउटा वडा भएको छ। यहीँको बासिन्दा धेरै लामो समयसम्म यहाँ काम गरिरहनु भएको छ। यस अर्खला स्वास्थ्य चौकीका प्रमुख पनि हुनुहुन्छ टोकबहादुर सुसलिङ दाईलाई म स्वागत मन्तव्य सँगसँगै आफ्नो अनुभवहरू यहाँ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम यस कार्यक्रमका सभापति बुलिङटार गाउँपालिकाका अध्यक्ष श्री शशिकिरण बस्ताकोटीज्यू र प्रमुख अतिथि डाक्टर श्रवण र अतिथिगण, अन्य डाक्टर साहबहरू र जनप्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मेरै कार्यालयका स्टाफहरू र यस कार्यक्रममा उपचारको लागि पाल्नुभएका सम्पूर्ण बिरामीहरूमा म स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले यो अर्खला स्वास्थ्य चौकी सबैले थाहा भएकै कुरा हो। यही गएको असारको 26 गते भत्किएर बाटो खन्ने क्रममा भत्किएर हामी यस वडा कार्यालयमा शरणार्थीको रूपमा यस अफिसमा काम चलाउ गरिराखेको छ। पालिकाका विशेष विशेष व्यक्तित्वहरू, अध्यक्ष लगायत इन्जिनियर साहबहरू, अन्य स्टाफहरू आउनु भएको छ। उहाँहरूको जोड प्रयास छँदैछ। अब यस वडा कार्यालयमै बजेट पारेर ट्रस्ट बिल्डिङ राखी अब अर्खला स्वास्थ्य चौकी सञ्चालन गर्ने सेवा दिने उद्देश्य उहाँहरूले बोक्नु भएको छ। यसमा एकदम धन्यवाद छ। यो छिटोभन्दा छिटो उहाँले पालिकाबाट निर्माण गर्नुहुन्छ, सुविधा पाइन्छ भन्ने एकदम आशा छौँ। र आज विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरू आउनु भएको छ। हामी जनताहरू जो कि गरिब पहाडमा गरिब किसानी जनताहरू हामी दलदलीसम्म पनि गाडी 260 एकहोरोबाट भाडा 400-500 रुपियाँ तिरेर जान आउन पनि असम्भव भएको अवस्थामा यो शिविर र विशेषज्ञ डाक्टर साहबहरू आउँदाखेरि हामी एकदम सौभाग्य भाग्य मानिठान्दा छौँ हामीले र जनताहरूलाई यो अवसर पाइराखेको छ। अघि नै कुरा आइसकेको थियो, यो सुगम जिल्ला दुर्गम गाउँपालिका अन्तर्गतको यो वार्ड नम्बर 4 अर्खला अधिकांश जातित्वको हिसाबमा बसोबास गर्दाखेरि यहाँ मगर जातिहरू, जसलाई नेपालको सूचकमा हेर्दा मगर जातिहरू अलिकति पिछडिएको जातिको रूपमा पनि लिएको छ। त्यस कारणले यस्ता ठाउँहरूमा यो शिविर राख्न आउँदाखेरि उहाँहरूलाई, आयोजक टोलीलाई पनि धेरै धेरै धन्यवाद र डाक्टर साहबहरूलाई यस्तो दुःखका साथ यहाँ पाल्नुभयो, उहाँहरूलाई अर्खलाबाट, सिङ्गो बुलिङटार गाउँपालिकाबाट, अर्खलाबाट धेरै धेरै हार्दिक स्वागत धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण अर्खलावासी मात्र नभइकन अन्य वार्डबाट, अन्य टोलबाट पनि, अन्य वाडा गाउँपालिकाभरि अथवा बौडीकालीबाट पनि आउन सक्नुहुन्छ। सक्दो आज एक दिने शिविरमा हामीले फाइदा लिन सकौँ र चाहिँ अब के समस्या भएको छ जनताहरूमा, बिरामीहरूमा, उहाँ डाक्टर साहबहरूले यो यो चिज भएको हो भनेर हामीले डाक्टर साहबको प्रिस्क्रिप्सन अनुसार हामीले फेरि रिपिट औषधिहरू थप गरेर अथवा डाक्टर साहबहरूलाई फेरि भरतपुरमै गएर पनि हामी जाँच गरेर आफ्नो रोगलाई सन्चो गराउन सक्नेछौँ। मन्तव्य भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्ते।
सुसलिङ सरलाई धेरै धेरै धन्यवाद छ। हामी अब उद्घाटनको क्रममा छौँ। आजको निःशुल्क स्वास्थ्य शिविरको अगाडिको शीर्षकलाई वाचन गरेर उद्घाटन गरिदिनु हुनको लागि यस गाउँपालिकाका अध्यक्ष, यस कार्यक्रमका सभापति आदरणीय शशिकिरण बस्ताकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाड जोर्नी तथा नसारोग, छाला तथा यौनरोग, मुटु, मधुमेह, पेट, मृगौला सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर, स्थान बुलिङटार गाउँपालिका वार्ड नम्बर 4 अर्खला, मिति 2076 साल मङ्सिर 24 गते।
धन्यवाद अध्यक्षज्यू। हामी अब हाड जोड्ने रोग, नसा रोगको समस्या के छ, ती समस्या भएको बिरामीले के गर्नुपर्छ र औषधि लिँदै गर्दा नलिँदै गर्दा त्यसका चाहिँ ख्याल गर्नुपर्ने कुराहरू लगायतको विषयमा आफ्नो भनाइ राखिदिनु हुनको लागि म हाड जोड्ने रोग विशेषज्ञ डाक्टर शर्मा कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्दीपजी। सभापति महोदय, मेरा सहकर्मी साथीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, प्यारा दाजुभाइ दिदीबहिनी, बुवा आमा, भाइ बहिनीहरू सबैजना। अब यो हाड जोर्नी रोग चाहिँ मैले आफ्टर एमबिबिएस गरेको प्राय कति 12 वर्ष जति भयो। यो दौरानमा मैले विभिन्न प्रकारको रोगहरू भेटेँ। सामान्य बातदेखि लिएर हड्डी खिइने, विशेष गरेर घुँडा र कम्मरको चाहिँ धेरै नै बिरामीहरू हुनुहुन्छ मैले देखेअनुसारको। अब यसमा चाहिँ हामीलाई पहिला सुरुमा त्यो कुनै पनि अपरेसन गर्नेदेखि लिएर रोग पत्ता लगाउने विधिहरूदेखि लिएर साह्रै चिज बिस्तारै कठिनाइको बावजुद पनि हामीले अहिलेसम्म चाहिँ म चाहिँ भरतपुर अस्पतालमा कार्यरत छु। त्यसमा अब ढाड भाँचेको, यो टुटेको फुटेको जोड्नेदेखि लिएर जोर्नीलाई चाहिँ तपाईँको दूरबिनबाटको माध्यमबाट उपचार गर्ने र जोर्नी प्रत्यारोपण गर्ने सम्म गरिराखेको छु। तपाईँहरू कसैलाई आज पनि म हेर्दाखेरि जाँच्दाखेरि कसैलाई त्यस्तो किसिमको रहेछ भने म भरतपुर अस्पतालमा बोलाएर त्यो उपचार गर्नेछु भन्ने हिसाबले आज आएको छु। र यसमा चाहिँ मैले यसरी पहिला मेडिकल अफिसर छँदाखेरि धुन्चे भन्ने ठाउँमा काम गरेको थिएँ, जुनमा चाहिँ यस्तै किसिमको पहाड थियो। यसरी बेला मौकामा यसरी पहाडमा आएर फेरि आफ्नो दाजुभाइ दिदीबहिनीहरूले उपचार गर्ने अवसर पाउने जुन अवसर दिनुभयो, यसमा चाहिँ म व्यक्तिगत तर्फबाट हाम्रो सन्दीपजी, स्वास्थ्य दर्पण मिडिया र यहाँ सबैजना जो जसले हेल्प गर्नुभयो उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मेरो हाड जोर्नी विभाग सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यसमा मैले मेन भन्नुपर्दाखेरि यस्तो डाँडा काँडा पहाड पर्वतमा तपाईँहरू प्लिज दुर्घटनाबाट बच्नुहोला। कुनै बेला यस्तो अवस्था छ कि हामीले दुर्घटनामा सामान्य किसिमको उपचार चाहिँ राम्रोसित गर्न सक्छौँ, तर एकदमै गहिरो किसिमको जोर्नीहरू धेरै बिग्रिने ओर्ने, अब मान्छेको ज्यान नगए तापनि अब एकदमै कुजिने अवस्थाबाट चाहिँ त्यो दुर्घटनाबाट चाहिँ एकदमै बच्नुपर्ने जस्तो लाग्छ। त्यो भन्दै यहाँ सबैजना उपस्थितलाई सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइहरू यति राख्छु। धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
यस्तै गरी मधुमेह, उच्च रक्तचाप, मृगौला, दमका रोगीहरूको अहिलेको यो चिसोको मौसममा पनि यसको निकै समस्या पर्न सक्छ र यी विषयमा रहेर आफ्नो भनाइ राखिदिनुको लागि म वरिष्ठ फिजिसियन डाक्टर प्रमोद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप श्रेष्ठज्यू। यस कार्यक्रममा सभापतित्व गरिराख्नुभएका सभापति यस गाउँपालिकाका अध्यक्ष महोदय, अन्य विशिष्ट महानुभावहरू, अन्य अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन नै स्वास्थ्य हो। पैसाभन्दा पनि ठुलो धन स्वास्थ्य, किनभने स्वास्थ्य भयो भने हामी कमाउन पनि सक्छौँ, काम गरेर पनि खान सक्छौँ, हैन, डाँडा काँडा हिँड्न पनि सक्छौँ र मेहनत गरेर पौरखले परिश्रमले खान सक्छौँ। तर स्वास्थ्य नै बिग्रियो भने, बिरामी भइयो भने त्यसले आफूलाई, मान्छेलाई पनि असर पार्छ, बिरामी मान्छे आफैलाई असर पार्छ, गाउँलाई असर पार्छ, घरमा असर पार्छ र एज अ होल समाजमा असर पार्छ र त्यसले ठुलो अर्थतन्त्रमा पनि असर पार्छ र देश विकासमा पनि असर पार्छ। यो कुरा हामी सबैले मनन गर्न चाहिँ एकदम जरुरी छ। र त्यसको लागि के हो त भन्दाखेरि prevention is better than cure भनेको बिरामी भइसकेपछि उपचार गर्नुभन्दा पहिला कसरी बिरामी नहुने त भनेर हामीले चाहिँ हाम्रो विशेष सतर्कता र विशेष ख्याल गर्नुपर्दछ। र त्यसको लागि विशेष गरेर खानपान, एक्सर्साइज, हैन, मेनली चाहिँ खानपानमा चाहिँ के गर्दा ध्यान दिँदाखेरि चाहिँ हामी स्वस्थ रहन सकिन्छ, हामी कसरी निरोगी हुन सकिन्छ, त्यो कुरा सबैले बुझ्नुपर्दछ। र रोग लागिसकेपछि पनि जति सक्दो चाँडो उपचार गऱ्यो भने त्यो रोगको चाहिँ उपचार पनि हुने चान्स हुन्छ, सम्भावना हुन्छ र जति ढिलो हुँदै गयो त्यति उपचार जटिल हुँदै जान्छ र त्यति नै रोग पनि ठिक नहुने चान्स चाहिँ धेरै हुँदै जान्छ। त्यही भएर म यहाँहरू सबैलाई के अपिल गर्न चाहन्छु त भन्दाखेरि पहिला सुरुमा आफ्नो खानपानलाई विचार गरौँ, नियमित व्यायाम गरौँ र सकेसम्म निरोगी हुने प्रयास गरौँ। र इनकेस हामीलाई कुनै रोग लाग्यो भने, केही समस्या परिहाल्यो भने पनि तुरुन्त पहिला सुरुमा चाहिँ नजिकको स्वास्थ्यकर्मीसँग सल्लाह लिनुहोस् र यदि पऱ्यो भने चिकित्सकहरूसँग सल्लाह लिएर, विशेषज्ञ चिकित्सकहरूसँग सल्लाह लिएर रोगलाई चाहिँ चाँडै नै छिटै ठिक गर्ने के गर्न सकिन्छ त्यसमा चाहिँ हामीले विशेष ध्यान पुर्याउनुपर्छ। र अब यो जाडोको मौसम छ, यो ठाउँ पनि अलिकति चिसो छ र यसमा विशेष गरेर दमका बिरामीहरूले चाहिँ जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ, स्या स्या दमको समस्या हुन्छ, उहाँहरूले चाहिँ विशेष ख्याल गर्नुपर्दछ। दम र जाडो भइसकेपछि के छ त भन्दाखेरि आगो ताप्ने, त्यसपछि कसै कसैले त चुरोट पनि तान्ने, यो चाहिँ धेरै देखिन्छ हामीले। ल जाडो भयो भने के गर्ने त भन्दा चुरोट तान्ने, त्यसले झन् के गर्छ भन्दाखेरि दमलाई झन् बढाउँछ। त्यही भएर कोही पनि दमको बिरामी हुनुहुन्छ भने तपाईँहरूलाई म आजै सल्लाह दिन्छु, आजै सबैलाई एज अ होल कि चुरोट आजैबाट सबैजनाले छोड्न पर्यो। र दोस्रो नम्बरमा चाहिँ आगोमा खाना पकाउने, अब कति त बाध्यता पनि हुन्छ, आगोमै खाना पकाउनु पर्छ, तर ग्यास पनि आइसकेको छ होला यो ठाउँमा पनि होइन। आगोमा पकाउँदाखेरि पनि सकेसम्म ओपन ठाउँमा होइन, ओपन ठाउँमा पकायो भने त्यो धुवाले चाहिँ धेरै असर पार्दैन, तर भित्र बन्द कोठाभित्र आगो बालेर यदि हामीले खाना पकाउने ओर्ने गऱ्यौँ भने त्यसले बिस्तारै बिस्तारै फोक्सोलाई असर पार्छ, दमको समस्या ल्याउँछ र यो दम भएको मान्छेलाई चाहिँ त्यसले बढाउँछ पनि। र अर्को प्रेसर, अर्को मैले अलिकति इम्पोर्टेन्ट ब्लड प्रेसर हाई भन्छन्, हाईको समस्या भन्छन् होइन। हाईको समस्या भइरहेको मान्छेले जाडोको बेलामा चाहिँ विशेष सतर्कता अपनाउनु पर्छ, किनभने औषधि छोड्न हुँदैन। यो जाडोको बेलामा नै धेरैजसो हृदयघात र पक्षघात हुने चान्स चाहिँ जाडोमा धेरै हुन्छ। त्यही भएर आफ्नो नियमित खानपर्ने औषधिहरू डाक्टरको स्वास्थ्यकर्मीको सल्लाहले नियमित रूपमा प्रेसरको औषधिहरू खाइराख्नुपर्छ र छोड्न हुँदैन। कतिले त ल प्रेसर मेरो ठिक भयो भन्ने सल्लाह नगरिकन यत्तिकै छोड्ने र त्यसपछि चाहिँ प्यारालाइसिस हुने अथवा चाहिँ हृदयघात हुने त्यस्ता समस्याहरू यो जाडोमा चाहिँ बढी हुन्छ। त्यही भएर त्यसमा विशेष ध्यान दिनुहोला। र यो पेटको ग्यास्ट्रिक हुने मान्छेहरूले पनि धेरै तातो तातो चियाहरू खाँदाखेरि ग्यास्ट्रिकको समस्याहरू बढ्न सक्छ, त्यसमा अलिकति ध्यान दिनुहोला। यति भन्दै म चाहिँ यो स्वास्थ्य शिविरको सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ फिजिसियन डाक्टर प्रमोद पौडेल सरलाई। हामी यस पछाडि अब बुलिङटार गाउँपालिकाको स्वास्थ्य प्रमुख र अहिले निमित्त प्रमुख प्रशासनिक अधिकृत भएर यहाँहरूमाझ आफ्नो कार्य सम्पादन गरिरहनु भएको छ श्री अशोक कुमार श्रेष्ठज्यूलाई म समग्र यहाँको स्वास्थ्यको अवस्था, अब हामी यो यस्ता खालका गतिविधिले स्थानीय निकाय र यहाँका जनसमुदायलाई कस्तो प्रभाव परिराखेको छ र हामी थप के गर्न जरुरी छ यो विषयमा आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक भाइ सन्दीप श्रेष्ठमा र यसै गरिकन यस कार्यक्रमका अध्यक्ष एवं बुलिङटार गाउँपालिकाका अध्यक्ष श्री शशिकिरण बस्ताकोटीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर अस्पतालका छाला रोग विभागका प्रमुख डाक्टर शशि हिराचन्दज्यू र यसै गरिकन यस कार्यक्रमका अतिथि भरतपुर अस्पतालबाट आउनुभएका डाक्टर श्रवण थापाज्यू र त्यसै गरिकन डाक्टर प्रमोद पौडेलज्यू लगायत र त्यसै गरिकन हाम्रो बुलिङटार प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर हिमाल खत्रीज्यू र यस कार्यक्रमका लागि पालिदिनुभएका हाम्रा रेडियोथेरापीका सर र लगायत प्राविधिक सहयोग गर्ने देउराली जनता फार्मेसीका मित्रहरू र त्यसै गरिकन यसै अर्खला स्वास्थ्य चौकीका कार्यालय प्रमुखज्यू लगायत यस कार्यालयका स्वास्थ्यकर्मी मित्रज्यूहरू र सेतीनाग माविका प्रज्यू र यसै गरिकन बुलिङटार गाउँपालिकाबाट पालिदिनुभएका सूचना अधिकृत इन्जिनियर सर लगायत यस कार्यक्रमका अगाडि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र बुवा ममा मेरो नमस्ते। र हामी अत्यन्तै रमाइलो क्षणमा छौँ र खुसी पनि छ, किनकि भरतपुर गएर भेट्न पर्ने त्यो भिड, त्यो जाममा बसेर लाइनमा बसेर भनेको बेलामा भेट्न नसकिने डाक्टर साहबहरूलाई आज तपाईँ हामीले सहज रूपमा तपाईँ हाम्रो अगाडि राखेर भेट्न पाएका छौँ र उहाँहरूबाट लिन पर्ने त्यत्रो दुःख गरेर यहाँबाट गाडीमा चढेर आज तल झरिन्छ, बेलुका फर्किँदाखेरि हामी फर्किन्छौँ फर्किन्न भन्ने जस्तो अवस्थामा गाडी रिक्स मोलेर जानुपर्छ र आज हामी यहीँ बसेर उहाँसँग बसेर सेवा लिन पाइएको छ। र हाम्रो यो गाउँमा लुकी छिपिरहेका रोगहरू जुन पहिचान हुन नसकेको, स्वास्थ्यको पहिचान हुन नसकेका रोगहरू आज यहाँबाट पहिचान हुन्छ र यहाँबाट गरेको औषधिबाट सन्चो हुन्छ हुन्न भने हामी भरतपुर अस्पतालमा तपाईँहरूलाई बोलाएर फेरि हामी सेवा दिन्छौँ भन्नुभएको राम्रो कुरो हो। उहाँहरूसँग आज हाम्रो परिचय भइसकेपछि र तपाईँ हामीले उहाँहरूसँग स्वास्थ्य परीक्षण गरिसकेपछि निको नभएको र त्यहाँ उहाँहरूले बोलाउनु भएको बेलामा हामी गयौँ भने उहाँहरूले हामीलाई सहज रूपमा चिन्नुहुन्छ र उहाँहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र हामीले सही उपचार पाउँछौँ र भन्ने मलाई लाग्छ। र यसै गरिकन यो कार्यक्रमको स्वास्थ्य जुन शिविर निःशुल्क शिविर छ यो बुलिङटार गाउँपालिकाबाट आयोजना भएको छ, यसको चाहिँ राम्रो होस् र सफलता होस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद छ अशोक कुमार श्रेष्ठ सरलाई। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर अस्पतालका वरिष्ठ यौन तथा छाला रोग विशेषज्ञ डाक्टर शशि राजनज्यूलाई छाला रोगको विषयमा नै आफ्नो भनाइलाई केन्द्रित गरी शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सन्दीपज्यू। श्रीमान अध्यक्षज्यू, बुलिङटार गाउँपालिकाको सम्पूर्ण उपस्थित चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी र हाम्रा फार्मास्युटिकल कम्पनीका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो हार्दिक नमस्कार छ सबैलाई। सर्वप्रथम त म अब छाला रोग विशेषज्ञ हैसियतले चाहिँ मैले हजुरहरूलाई चाहिँ दुई तिनवटा सल्लाह चाहिँ दिन सक्छु। एउटा कुरा चाहिँ वातावरण, आफू घर वरिपरिको सरसफाइ। मैले यहाँ हेरेँ धेरै ठाउँमा चाहिँ तपाईँको गोठहरू एकदम घर सँगसँगै राखिरहेको देखेँ। छालामा चाहिँ यसको धेरै ठुलो नकारात्मक असर पर्छ। विशेष गरी यो किराजन्य चिजहरूले टोकेर धेरै ठाउँमा एलर्जी आउने, घाउ पाक्ने, सुन्निने यो धेरै हुन्छ। त्यो भएको हुनाले मेरो जना यो गोठहरू, यो कुखुराको खोरहरू आफू बस्ने ठाउँभन्दा अलिक पर राखेको धेरै राम्रो। र त्यसबाहेक हामीले चाहिँ सरसफाइमा अति नै ध्यान दिनुपर्छ। साबुन पानीले हात धुने, नुहाउने, त्यो भर्सक गरिराख्नुपर्छ। अनि त्यसबाहेक हामीले यो ठाउँमा चाहिँ अब अल्ट्राभायोलेट लाइटको चाहिँ एकदम बढी चाहिँ विकिरण चाहिँ मैले बढी देखेँ। त्यो भएर छोप्ने लुगा चाहिँ हर हमेसा लगाइराख्नुपर्छ। मेरो सल्लाह चाहिँ यति नै हो। अनि यो बुलिङटार गाविसबाट चाहिँ धेरै चाहिँ तपाईँको कुष्ठरोगको बिरामीहरू धेरै आउँछ। त्यो भएर आदरणीय महानुभावहरू, मैले के रिक्वेस्ट गर्न चाहन्छु भने कुनै आफ्नो आफन्तमा अथवा छरछिमेकीमा कसैलाई चाहिँ तपाईँको लाटो फुस्रो दाग छ, हातखुट्टा झमझमाउँछ अथवा सुन्निने त्यस्तो हुन्छ भने पहिला कतै कुष्ठरोग त छैन भनेर आफूलाई चाहिँ जाँच गर्नु चाहिँ एकदमै जरुरी छ। हस्, यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको यस हाडजोर्नी तथा नसा, छाला तथा यौन र मुटु, मृगौला, पेट लगायतको यो निःशुल्क एक दिने स्वास्थ्य शिविरका सभापति एवं यस गाउँपालिकाका अध्यक्ष आदरणीय शशि किरण बस्ताकोटीज्यूलाई आफ्नो शुभकामना मन्तव्य सँगसँगै यस कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गर्नको लागि आग्रह गर्दै म सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। नमस्कार।
आजका यस निःशुल्क एक दिने स्वास्थ्य शिविरका प्रमुख अतिथिज्यू, बुलिङटार गाउँपालिकाका कार्यपालिकाका सदस्यज्यू, वडा सदस्यज्यूहरू, भरतपुर अस्पतालबाट पाल्नुभएका डाक्टर साहबहरू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, IT engineer sir, made नेपालका प्रतिनिधिज्यूहरू, स्वास्थ्य चौकीका इन्चार्जज्यू, सेतीनाग माविका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सौभाग्य मान्नुपर्छ आज हामीले बुलिङटार गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 4 मा आज एक दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन भइराखेको छ। त्यही पनि लगभग लगभग सबै रोगहरूको छ। हाड जोड्ने छ, छाला रोग छ, अनि यौन रोग छ, अनि त्यो मधुमेहको छ, मुटु सम्बन्धी पनि छ, मृगौला सम्बन्धी पनि छ। यी सबै कुराको चेक आज चेक जाँच तपाईँहरूकै अगाडि यहीँबाट यहीँ नै भरतपुर अस्पतालदेखि आउनुभएका डाक्टर साहबहरूले गर्दै हुनुहुन्छ र भरपुर चालले गएर कुनै लाजै नमानिकन निसङ्कोच चालले आफ्नो रोगका समस्याहरू बताएर अनि औषधिहरू पनि लिनुहोला र नसकिने कुराहरूलाई त डाक्टर साहबहरूले सल्लाह अवश्य दिनुहुनेछ, भरतपुर अस्पतालमै बोलाउनुहुन्छ अनि त्यही नै गएर पनि तपाईँहरूले स्वास्थ्यको सुविधा लिनुपर्ने हुन्छ र त्यो पनि गर्नुहोला। साथै गएर समग्र मेरो बुलिङटार गाउँपालिका मलाई डाक्टर साहबहरू हुँदै गर्दा अलिकति कुराहरू पनि जोड्न पनि मन लाग्यो। त्यही माथिको अहिलेको यहीँको स्वास्थ्य चौकी इन्चार्जले भनी पनि सक्नुभयो, त्यहीँ अगाडिको हो स्वास्थ्य चौकी भवन, बाटो खन्दै गर्दा भत्कियो, भत्कियो यहाँ आएर शरणार्थीको रूपबाट त मैले भन्दिनँ, तर यहाँ आएर बस्नु भएको छ, यहाँ ल्याएर राखिया छ। उहाँहरूलाई निकट भविष्यमा नै बुलिङटार गाउँपालिकाले पनि पैसा विनियोजन पनि गर्दै भवन पनि माथि यसैको माथि थप्ने योजना बनाएका छौँ। र विशेष गरेर यसै स्वास्थ्य चौकीका इन्चार्जले अलि आत्तिनु भएको हो कि जस्तो लाग्यो। योजना दिँदै गर्दाखेरिमा भन्ने बित्तिकै जादुको छडी चाहिँ आजको भोलि अहिलेको अहिले दिन नमिल्दो रहेछ। त्यही माथि पनि केही समय त लाग्छ, गाउँसभा हुन पर्यो, गाउँसभाले छुट्याउँछ पैसा, यसलाई ढुक्क रहनु होला। त्यस्तै गरेर तपाईँको यही नै पनि गएर सुनारथुम्कीमा पनि स्वास्थ्य एकाइकै भवन बनाउनु पर्नेछ, किनकि यहाँबाट गएर अत्यन्तै त्यहाँका जनताहरू यहाँ सुविधा लिन आउनलाई कति दुःख छ त्यो तपाईँ आफैले देख्नु नै भएको छ। घोरल डाँडाका जनताहरू यहाँ आउनुपर्छ स्वास्थ्यको सुविधा एउटा सिटामोल लिनलाई अलिकति नजिक हुन्छ कि भन्ने हेतुले हामीले गएर त्यहाँ स्वास्थ्य एकाइ भवन बनाउने भनेर खोजेका छौँ। त्यो बनाउन भन्दै गर्दा फेरि यता स्वास्थ्य चौकी भवनै गयो, यसलाई पनि बनाउनेछौँ।
तर तपाईँहरू एउटा कुरामा ढुक्क केमा रहनुहोस् भने अहिले बोलेका कुराहरू अवश्य पनि गाउँपालिकाले पुरा गर्छ। विशेष गरेर समग्र रूपबाट गाउँपालिकालाई हेर्ने हो भने अत्यन्तै विकट हो, धेरै कुराहरूबाट पछाडि छौँ। स्वास्थ्य मात्रै होइन, शिक्षाबाट पनि पछाडि छौँ, खानेपानीबाट नै पनि पछाडि छौँ, पछाडि नै छौँ। हाम्रो गाउँपालिका बाटोको अवस्था त देखि नै हाल्नुभयो, यति आज गएको मान्छे बेलुका आउँछ कि आउँदैन भन्ने अवस्था हो। भन्दै गर्दा पनि यी बाटाहरूको पनि ठेक्का पनि लागेको छ, ठेक्कामा अब कामहरू पनि सुरु पनि भएको छन् र अब अरू कामहरू अगाडि पनि बढ्दै अवस्था पनि हो। यहाँको शैक्षिक उन्नतिको लागि यहीँको लोकल सरहरू पनि हुनुहुन्छ, विकासका कुराहरूमा पनि अगाडि बढ्नु भएको छ, शैक्षिक गुणस्तरमा पनि अगाडि बढ्नु भएको छ र निकट भविष्यहरूमा पनि तपाईँहरूलाई सेवा सुविधा पुर्याउने किसिमबाट जसै अहिले गएर योभन्दा अगाडि वार्ड नम्बर 3 मा भएको थियो स्वास्थ्य शिविर, अहिले गएर वार्ड नम्बर 4 मा छ, त्यस्तै गरेर वार्ड नम्बर 5, 6, 6 छ अनि 1 र 2 बाँकी नै छ। ती ठाउँहरूमा पनि विशेष गरेर सन्दीप भाइलाई अत्यन्तै म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले उहाँले नै हो मलाई यो सल्लाह दिनुभएको, ए अङ्कल यसरी जाउँ, यसरी गइयो भने यो पहाडमा रहनुभएका बुढाबुढीहरू जो औषधि गर्न जान सक्नुहुन्न उहाँहरूले गएर सेवा सुविधा हामीलेहरूले त्यही नै गाउँमै दिन सक्छौँ, यो गरियो भने भनेर एउटा सल्लाह सुझाव दिनुभयो र त्यसैलाई मानेर गाउँपालिकाले ल हुन्छ त्यस भएदेखि गरौँ भनेर गएर यो गर्दै आउँदाखेरिमा पहिला बुलिङटार वार्ड नम्बर 3 मा भयो, अब अहिले गएर वार्ड नम्बर 4 मा भएको छ। त्यस्तै गरेर अरू वडाहरूमा पनि यो विस्तार हुँदै जानेछ र यहाँका जनताहरूले, यहाँका गरिब जनताहरूले जसले गएर भरतपुर गएर औषधि गर्न सक्नुहुन्न, तपाईँहरूको अगाडि नै गएर विशेषज्ञ डाक्टर साहबहरू जो भरतपुर अस्पतालमा वर्षौँदेखिको काम गरेर आउनुभएका डाक्टर साहबहरू आउनुभएको छ, उहाँहरूले सेवा सुविधा दिनुहुनेछ र यहाँहरूले आफ्नो रोग नढाँटिकन डाक्टर साहबहरूलाई पनि बताउनु पनि हुनेछ भन्ने आशा राख्दै र यो एक दिने स्वास्थ्य शिविरको पूर्ण सफलताको कामना गर्दै र अहिलेको यो सभा यहीँ अन्त्य भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा